त पढ्नु पर्छ, यो पढाइले पनि साह्रै अल्छी लाग्दो रहेछ। किताब छोप्यो कि झ्याप्पै निद लाग्छ। आज त जबरजस्ती भयो नि पढ्छु मैले त। यो मुस्कानेको जिन्दगी कोहेरै जाने भयो खै। अब पढ्न सकिने भएन, अल्छी लाग्छ साह्रै। यो अल्छी नलाग्ने दबाई पनि अझैसम्म पत्ता लाएनन्, कुनै बौला वैज्ञानिक निक्लेनन् यस्तो अल्छीको दबाई बनाउने। कसले पढ्छ है यो अल्छी लाएर पढ्थ्यो दिउँसो। एकछिन फ्रेस भएर सुत्नु पर्यो। अब यो हेरेर फ्रेस भयो सुत्यो।
ठट्टै मन पर्यो न त छट्टै मन पर्यो, न त ठट्टै मन पर्यो न त छट्टै मन पर्यो, तर पनि भिनाजुको आटै मन पर्यो। ए दिदी मलाई यिनको आटै मन पर्यो, ए दिदी मलाई यिनको आटै मन पर्यो।
घरबाट फोन पो आयो लिरिक्क पऱ्यो। यो सुतेको बेलामा किन निद्रा डिस्टर्ब गर्नु पर्यो होला? यस्तो निद्रा लाग्छ फेरि फोन गर्नु परेको। हेलो बुवा, मैले चाहिँ अहिले पढिरहेको छु। कहाँ यति छिटो सुत्नु, अब 2-4 घन्टा त पढ्नु पऱ्यो नि, इक्जाम पनि नजिक आएको छ। ल ल डिस्टर्ब नगर्नुहोस्, फेरि भोलितिर म गर्छु फुर्सद भएको बेलामा। अहिले फेरि म पढ्दैछु कि। हस् बुवा हस्, ल भोलि फोन गर्छु फुर्सद भएको बेलामा। यस्तो निद्रा लागेको बेला के घरकोले फोन गर्ने हो के? जति बेला पनि धेरै पढ्यो भने उल्टी हुन्छ, लिरिक्क पारेर यो निद्रा लागेको बेलामा सुत्दिने हो।